200औं जन्म दिन पुरा भएको सन्दर्भमा मनाइरहेका छौँ उहाँको जन्मदिन। यति बेला म उहाँप्रति अत्यन्तै आदरभावका साथ सम्मान व्यक्त गर्न चाहन्छु। मानव जातिको तर्फबाट कृतज्ञता ज्ञापन गर्न चाहन्छु। मभन्दा अगाडि नै पूर्व प्रधानमन्त्री, पूर्व पार्टी प्रमुख वामदेव पौडेल पनि पूर्व पार्टी प्रमुख नै हो। उहाँले पनि धेरै वर्ष, 4 वर्ष जे होस्, तिनैजना वरिष्ठ नेता हुनु भेटघाट पनि हुने, त्यसो भएर मात्रै आएको। मानिसहरूले एकैचोटि सबै कुरा बुझ्छन् अथवा सबैले एकैचोटि उसै गरी बुझ्छन् भन्ने छैन। दर्शनको हिसाबले भन्ने हो भने मार्क्सको सबभन्दा ठुलो योगदान मार्क्सवादी दर्शन अथवा हामीले जसलाई मार्क्सवादी दर्शन भन्यौँ, द्वन्द्वात्मक भौतिकवाद वा भौतिकवादी द्वन्द्ववाद। द्वन्द्वात्मक भौतिकवाद नै कार्ल मार्क्सको सबभन्दा ठुलो योगदान, जसले सम्पूर्ण अहिलेभन्दा 2500 वर्ष अगाडि जैनले भनेका कतिपय कुरा अचम्म लाग्दा वैज्ञानिक छन्। 2500 वर्षभन्दा अगाडि बुद्धले 2500 वर्ष अगाडि बोलेका कुरा वैज्ञानिक छन्। हामी महाभारतको प्रसङ्गमा हेऱ्यौँ भने भौतिकवादी दर्शनलाई मान्ने र नमान्नेका बिचमा ठुलो चिन्तन मननका प्रश्नहरू ती देख्छौँ। यी सबै प्रसङ्गहरू, चिन्तनहरू, छलफलहरू हुने क्रममा बहुत महत्त्वपूर्ण कुराहरू मानिसहरूले पत्ता लगाउँदै गए, आविष्कार गर्दै गए, व्यवस्थित गर्दै गए। यसै क्रममा हामीलाई थाहा छ हेगेल, फायरबाख जस्ता दार्शनिकहरू जसले द्वन्द्ववाद र भौतिकवादमा जोड दिए, ती आफ्ना आफ्ना ठाउँमा सही थिए तर पूर्ण थिएन। द्वन्द्ववाद पनि पूर्ण थिएन, भौतिकवाद पनि पूर्ण थिएन। द्वन्द्वमय छ, गतिशील छ, परिवर्तनशील छ, तर त्यो द्वन्द्वशील, गतिशील, परिवर्तनशील तत्त्वको उत्पत्ति के हो, त्यसको विनाश के हो, यसमा कुनै अलौकिक वा परालौकिक त्यस्तो तत्त्व होइन, भौतिक तत्त्व छ। भौतिक तत्त्वबाट नै यो सबै भएको छ, तर त्यो द्वन्द्वमय छ भन्ने कुरामा फेरि पूर्णता थिएन। तर यी सबै कुराहरूलाई व्यवस्थित गरेर कार्ल मार्क्सले एउटा पूर्ण वैज्ञानिक तथ्ययुक्त विश्व दृष्टिकोण अथवा दुनियाँलाई सृष्टि र विनाशको सम्पूर्ण चक्रलाई हेर्ने त्यस दृष्टिकोणलाई व्यवस्थित गर्नु, समाज परिवर्तनको सन्दर्भमा त्यसलाई ऐतिहासिकतासँग जोड्नु, जसले गर्दा त्यस दर्शनको नाम नै द्वन्द्वात्मक र ऐतिहासिक भौतिकवाद। द्वन्द्वात्मक र ऐतिहासिक भौतिकवादको चुलो भनेको द्वन्द्वात्मक भौतिकवाद नै हो। द्वन्द्वात्मक भौतिकवादबाटै ऐतिहासिक भौतिकवाद पनि जोडियो। मैले थुप्रै ठाउँमा भन्ने गरेको छु, कहिले कहिले मान्छेहरूले नबुझेर, अध्ययन नभएर, त्यो तत्त्व नै थाहा नपाएर मार्क्सवाद मान्दिन भन्छ। मान्दिन भन्ने हक त सबैले पाउँछ, असहमति राख्ने हक पनि पाउँछ, तर बुझ्यो भने नमान्ने कुरा आउँदैन, बुझेन भने नबुझिकन मान्छु भन्नुको कुनै अर्थ पनि छैन। फेरि जसले मार्क्सवाद मान्दिन भनेको छ तिनीहरूले मान्छु भन्नु र मान्दिन भन्नुमा केही अर्थ छैन। नबुझी मान्नु भनेको नमान्नु नै हो। त्यसैले उनीहरूले भनेको कुरामा कुनै अनौठो केही पनि छैन। जे होस्, मार्क्सले एउटा यस्तो युगान्तकारी विचार ल्याउनुभयो जसबाट हामी जुन समाज र सामाजिक व्यवस्थाहरूको सन्दर्भमा, मानव जाति र मानव समाजको सन्दर्भमा कुरा गरिरहेका छौँ, सबभन्दा बढी हामीलाई हुन त मार्क्सवादको द्वन्द्वात्मक भौतिकवादले पृथ्वी प्रकृतिदेखि लिएर प्रकृतिको खालि यो पृथ्वी मात्रै होइन, सौरमण्डल मात्रै होइन, ग्रह र हाम्रा सामान्य वरिपरिका नवग्रह मात्रै होइन, उपग्रह मात्रै होइन, नक्षत्रहरू र त्योभन्दा बाहिरका विभिन्न सौरमण्डलहरू होस् अथवा बाहिरका ब्रह्माण्डहरू, ती सबैको सम्बन्धमा उत्तिकै शाश्वत विचारहरू कार्ल मार्क्सले व्यवस्थित व्यक्त गरेका छन्, व्यवस्थित गरेका छन्। तर सबभन्दा बढी चाहिएको मानव समाजलाई यस धरतीसँग सम्बन्धित विषय, यस धरतीको सुरक्षा र मानव जातिको सुख, हाम्रो सबभन्दा सरोकारको विषय त्यो हो र मार्क्सवादको सबभन्दा बढी चर्चा यस कुरासँग भयो। मार्क्सवादको सबभन्दा विरोध किन भइराखेका छन् त भन्दा विश्वलाई हेर्ने दृष्टिकोणको सम्बन्धमा या आदर्शवाद कि भौतिकवाद, अन्धविश्वास कि विश्वास, यस्ता प्रश्नहरूमा किन बुद्धको विरोध किन भयो? बुद्धले मेरा पनि वचनहरूलाई, म साँचो बोल्छु, झुटो बोल्दिनँ, तर मेरा पनि वचनलाई सत्यको कसीमा नभोटिकन या प्रमाणले पुष्टि नगरिकन विश्वास नगर, त्यो हिम्मत किन थियो बुद्धमा भने सत्यवादी थिए। उनलाई कुनै कुरा ढाँटछल गर्नु, उसिना पासिन गर्नु केही पनि थिएन। सत्य बोल्छु भन्ने थियो र सत्यमा अडिन्छु भन्ने थियो। कथम कदाचित मेरो कुरा सत्यमा पुगिहालेर रहन्छ, म पनि अलिकति भ्रममा रहेछु भने म भ्रममा रहेको कुरो चाहिँ स्थापित गर्ने होइन कि सत्यमा पुग्नु पर्ने कुरो चाहिँ महत्त्वपूर्ण कुरा हो। त्यसकारण सत्यको तथ्यको कसीमा जाँचेर मात्रै त्यसलाई विश्वास गर भनेर कालमा उनले बुद्धले भने। बुद्धको विरोध किन भयो? मूर्ति पूजा नगर भने कुनै मूर्ति पुज्नु र नपुज्नुसँग त्यत्रो विरोध किन भयो? बुद्ध ग्रन्थ किन जलाइए? बुद्धका शालिगहरू किन तोडिए? यो समाजको जुन प्रबन्ध थियो त्योसँग सम्बन्धित थियो। बुद्धका कुरा मान्ने हो भने जन्मसिद्ध श्रेष्ठताका कुरा, ईश्वरले गर्दा गरिब भयो भन्ने कुरा, ईश्वरका कृपाले धनी भयो भन्ने कुरा, शोषणका कुरा त ओझेलमा पर्ने भए। त्यो शोषणका कुरा ओझेलमा पार्नका निम्ति जुन दर्शनको सहारा लिइएको थियो, त्यो दर्शन शोषण उजागर हुने भयो। त्यसकारण बुद्धसँग रिस किन? एउटा जोगीसँग, एउटा सन्तसँग, एउटा भिक्षुसँग, घरबार छोडेर हिँडेको बुद्धसँग अनेक राजा महाराजादेखि लिएर चिन्तकहरूदेखि लिएर शास्त्र च्यात्तै जलाउँदै हिँड्नुपर्ने, मूर्ति तोडफोड गर्दै हिँड्नुपर्ने, बुद्ध मरिसकेपछि पनि त्यत्रो बुद्धको विरुद्ध त्यत्रो उफ्रिँदै हिँड्नुपर्ने, तोडफोड गर्दै हिँड्नुपर्ने किन थियो? यसकारण कि उनीहरूको शासनसँग बुद्धका विचारहरू जोडिएका थिए। बुद्धका विचारले हेर्ने बित्तिकै उनीहरूका शोषण देखिन्थ्यो, उनीहरूको दमन देखिन्थ्यो, उनीहरूको अत्याचार देखिन्थ्यो। त्यसकारण त्यतापट्टि हेर्न नदिनका निम्ति शास्त्र जलाउनु पर्थ्यो, मूर्ति तोड्नु पर्थ्यो। कार्ल मार्क्सलाई दार्शनिकको हिसाबले मात्रै भन्ने हो भने त्यति विरोध हुँदैन थियो होला, तर मार्क्सका दार्शनिक विचारहरूले के उत्पन्न गर्यो भन्दा द्वन्द्वात्मक भौतिकवादी दर्शनले अब त्यसले हाम्रा पुर्खाहरूले जो भनी आएका थिए कि सर्वे भवन्तु सुखिनः सर्वे सन्तु निरामया, सबै मान्छे सुख चाहन्छन्, सुखी हौँ, सुखी हुनुपर्दछ। त्यो कसरी हुने भन्दा शोषण रहित समाज, समानतामा आधारित समाज। त्यसो भनेपछि सामन्तहरू बौलाए, ए शोषण रहित समाज, समानता, बराबर। अनि हाम्रो हलो कसले जोत्छ? मार्क्सले जोतिदिन्छ। हाम्रो काम कसले गर्छ? मार्क्सले गरिदिन्छ। सबै समान भन्ने, शोषण भन्ने। अनि शोषण नाफा चाहिँ हामीलाई कसले? मार्क्सले थुपारिदिन्छ, नाफा चाहिएन। त्यस कारण समानताका कुरा गर्ने, यस्ता नचाहिने कुरा गर्ने, यो दारीवाला फटा किन विरोध भने विचारका कारणले त्यसरी होइन, दर्शनका कारणले होइन। सामाजिक प्रबन्धमाथि मार्क्सको दर्शनले धावा बोल्यो। मार्क्सवादी दर्शनले आकार लिने बित्तिकै तपाईँ हामीलाई थाहा छ, मार्क्सवादी दर्शनले आकार लिने बित्तिकै कम्युनिस्ट घोषणापत्र तयार भयो। कम्युनिस्ट घोषणापत्र भन्ने सानो पुस्तिका छ, त्यसले तहल्का मचायो। मानव समाज जुन शोषणकारी प्रबन्धहरूमा आधारित थियो, सञ्चालित थियो, त्यसमा खलबली पैदा गर्यो। त्यसकारण मार्क्सको विचार जसका लागि उपयोगी थियो ती बिचरा मजदुरहरू, गरिबहरू, तिनीहरूले सोच्न, विचार गर्न, अध्ययन, मार्क्सले बोल्ने बित्तिकै मार्क्सले दर्शन मेरो विचारमा त यस्तो पो देखियो भन्ने बित्तिकै थर्कमान भए, यो ठिटो हो। त्यसो बेला त मार्क्स त ठिटै हुनुहुन्थ्यो नि। यो ठिटाले हामी सबैलाई थाहा होला, 1818मा काल माक्र्स जन्मिनु। 1818मा काल माक्र्स जन्मिनुभयो र 47सम्ममा पुग्दा 29 वर्षको उमेरमा कम्युनिस्ट घोषणापत्र निकाल्नुभयो। मार्क्सलाई साथ दिने फ्रेडरिक एङ्गल्स 20मा जन्मिएका र उहाँको उमेर त अझ 27 मात्रै चल्दै थियो। एउटाको उमेर 28 चल्दै थियो, अर्काको उमेर 28 पुगेको थियो एउटाको, अर्काको उमेर 26 पुगेको थियो। त्यति एक ढङ्गले भन्यो भने कलिला ठिटाहरूले कम्युनिस्ट घोषणापत्र भन्ने एउटा सानो पुस्तिका अन्ततोगत्वा मानव जाति अधिकार खोज्छ, समान अधिकार, समान अवसर, जैविक प्रवृत्ति सुरक्षा खोज्ने हो। बाँच्ने इच्छा, जिजीविषा, त्यो जैविक प्रवृत्ति हो, त्यो खोज्छ। पुँजीवालाहरूले चुनौती दिने प्रणाली त अगाडि बढिसकेको छ। उति ठाउँमा खलबली पैदा भयो। हामीलाई थाहा छ, त्यसै ताकतिर अनेक आन्दोलन पैदा हुन थाले। मजदुरहरूमा असन्तुष्टिहरू, स्वाभाविक रूपमा मजदुर कहिल्यै पनि, दासहरू कहिल्यै पनि सन्तुष्ट थिएन, असन्तुष्ट त थिए नै। अन्यायमा कहिल्यै कोही सन्तुष्ट हुनै सक्दैन, दब्नु बेग्लै हो। तर दबेका मजदुरहरू पनि कम्युनिस्ट घोषणापत्रभन्दा अगाडिदेखि पनि आफ्ना विद्रोहतर्फ लागेकै थिए। यस्तैमा 1852, 1848 तिरका आन्दोलनहरू अथवा चार्टिस्ट आन्दोलनहरू अथवा लियोका मजदुर विद्रोह, यिनीहरू हामी विस्मरण गर्न सक्छौँ। तिनीहरूले आवाज पाए, बाटो पाए मार्क्सवादी दर्शनले, र त्यो सामाजिक परिवर्तनको एउटा सिद्धान्तको रूपमा श्रमजीवी वर्गको अधिकार नपाएकाहरूको मुक्तिको मार्गको रूपमा त्यो अगाडि बढ्यो। औपनिवेशिक दासतामा जकडिएका राष्ट्रहरूको औपनिवेशिकताबाट मुक्तिको मार्गको रूपमा, अथवा एउटा जनता होस्, समुदाय होस् अथवा राज्य होस्, दासताबाट, थिचोमिचोबाट, पराधीनताबाट मुक्तिको, अपमान र असमानताबाट मुक्तिको एउटा मार्गको रूपमा कार्ल मार्क्सका विचारहरू आए। हुँदै गएर त्यस विचारको असर धेरैतिर देख्न थाले। मानिसहरूमा आत्मविश्वास र साहस बढेर गयो। हामी पेरिस कम्युनलाई हेर्न सक्छौँ। यद्यपि हामी पेरिस कम्युन भन्छौँ, पेरिस कम्युनका नामले नै प्रसिद्ध छ पेरिस कम्युन भनेर, तर पेरिस कम्युन वास्तवमा कम्युन थिएन। भन्न त हामी पेरिस कम्युन भन्छौँ, हाम्रा शास्त्रहरूमा, हाम्रा शास्त्रीय ग्रन्थहरूमा, पुराना ग्रन्थहरूमा पेरिस कम्युन, मार्क्सले पनि भन्नुभएको पेरिस कम्युन, मार्क्सले भन्नुभएको छ पेरिस कम्युन दबाइयो, तर फेरि पनि पेरिस कम्युनहरू जबसम्म यसका उद्देश्यहरू पुरा हुँदैन तबसम्म उठिरहनेछ, जागिरहनेछ र विभिन्न ठाउँमा प्रकट भइरहनेछ भनेर। तर यथार्थ के हो भने पेरिसको विद्रोह कम्युन थिएन, कम्युनको आकाङ्क्षातर्फ, कम्युनको त्यसभित्र प्रवृत्ति प्रकट भएको थियो। अब यो कम्युनतर्फ यसले सङ्केत गरेको छ भन्नका लागि त्यसलाई पेरिस कम्युन। त्यो एउटा विद्रोह थियो, त्यो विद्रोह उठ्यो, तर त्यो विद्रोहलाई सङ्गठित ढङ्गले नेतृत्व गर्ने सङ्गठन थिएन, नेतृत्व थिएन। अर्को कम्युन भन्ने जुन चिज हो, त्यो कम्युन भन्ने चिज चाहिँ नि त्यसमा थिएन। कम्युनतर्फको यात्रालाई यसले प्रारम्भ गर्यो, इन्डिकेट गर्यो, सङ्केत गर्यो भन्ने मात्रै कुरा हो। खैर, मार्क्सले ठिकै भन्नुभएको थियो, पेरिस कम्युन मर्दैन, दबाइए पनि फेरि यो विभिन्न ठाउँमा प्रकट हुन्छ। पेरिस कम्युनका सम्बन्धमा विभिन्न मूल्याङ्कनहरू भएका छन् अनि त्यसका मूल्याङ्कन र त्यसका निष्कर्षहरू उपयुक्त र अनुपयुक्त हरेक ढङ्गले निक्लेका छन्। मार्क्सवादी दर्शनको प्रयोग कहीँ ठिक ढङ्गले कहीँ बेठिक ढङ्गले भएको छ। मार्क्सवादका नाममा चाहिने नचाहिने, हुने नहुने मानवीय प्रवृत्तिलाई उन्नत ढङ्गले विकसित गर्नुपर्ने र त्यो प्रवृत्ति अँगाल्नुपर्ने, महान उद्देश्यमा जानुपर्ने, महान सामाजिक उद्देश्यमा समर्पित हुनुपर्ने ठाउँमा सबभन्दा घटिया प्रवृत्तिहरू पनि मार्क्सवादका नाममा। पेरिसलाई त कम्युन भनिएको थियो, पेरिसलाई कम्युन भनिएको थियो, त्यो भनेको सामूहिकताको भावना, त्यसलाई सङ्केत गरिएको थियो। तर सामूहिकताभन्दा बेमेल, फाटो, विद्वेष, घृणा, आफ्नो स्वार्थलाई केन्द्रभागमा राख्ने, समूहको स्वार्थ, वर्गको स्वार्थ, आम जनताको स्वार्थ, राष्ट्रको स्वार्थ, मानव जातिको स्वार्थ जेसुकै होस् तर आफ्नो चाहिँ स्वार्थलाई केन्द्रभागमा राख्ने, आफ्नो स्वार्थ अनुसार एकता खोज्ने, आफ्नो स्वार्थमा अनुकूल भए एकता नतोड्ने, यी प्रवृत्ति आफ्नो हितका लागि हामी देखिरहेका छौँ। मार्क्सकै नाउँमा पैसा अलिक खर्च चाहियो भने मान्छेलाई तर्साएर धर्काएर किडन्याप गरेर चन्दा उठाउने मार्क्सवादका नाउँमा सम्म गर्ने भनेपछि के भएको होला त नि? मार्क्सवादीहरूको हालत के भएको होला? नचाहिँदो गर्न पर्यो भने पनि मार्क्सका नाउँमा। यस्ता खालका प्रवृत्तिहरू पनि हामी देख्छौँ। मार्क्सले परिकल्पना गरेको समाज समृद्ध समाज हो र मानव जातिका लागि सुखी समाज हो। कतिपयले मार्क्सवादी दर्शन भनेको गरिबी वितरणको दर्शन भने, खास गरी मार्क्सवादको प्रयोग रुसमा लेनिनको नेतृत्वमा रुसी कम्युनिस्ट पार्टीले गरेपछि, मैले यसबीचका इतिहासहरूमा गइनँ, साथीहरूले के के व्याख्या गरिसक्नु भएको छ, लामै लामै मैले त्यतापट्टि गइरहनुपर्छ जस्तो पनि लाग्दैन। लेनिनले त्यो प्रयोग गरिसकेपछि फेरि त्यसले गलत बाटो लियो, अधिनायकत्वको नाउँमा गलत बाटो लियो, राज्यको नियन्त्रणकारी चरित्र, राज्यको अनुचित कुरा, प्रतिक्रियावादी कुरा, जनविरोधी कुराहरूलाई नियन्त्रण गर्नुपर्ने चरित्र र राज्यले आम जनताका लागि न्यायोचित ढङ्गले न्यायपूर्ण समाज स्थापनाका लागि चाल्न पर्ने दृढ कदम।